दिदी हजुर मोमो खाने भेज होइन त नि? स्ट्यान्ड हान्दा कस्तो भयो त नि
खतरा भयो।
दिदी? स्ट्यान्ड पछाडिबाट निकाल्नु होला है फेरि।
टालु फुइलेका सुड्डो इन्कम दिनकम चन्द्रमुखी।
टक्लु मोटे भुँडी लागो मोडल दिदी इन्टु चुडेल नि भन्छ दिदी। जेसुकै गर भन्ने सन्देश दिनुभयो दिदीले। के हो यस्तो फुल हो कि फल हो? मऱ्यो भने। सो हेलो नमस्ते everyone, welcome back to my new video. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ ब्लगमा। It's me Lek Bahadur Gharti. I hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला है त। अनि तिहार पनि सकिसक्यो होइन दिदी?
तिहार पनि सकिसक्यो। कुशलले चाहिँ यहाँ गाईको फार्म ए भैँसी फार्म खोलिरहेको छन्।
तिहार पनि सकिसक्यो। अब चाहिँ अब खेतबारीमा चाहिँ आलु लगाउने रे, त्यही भएर चाहिँ हामी चाहिँ यहाँ मल लिन आएको छौँ है।
मलाई पनि
पछाडि देख्न सक्नुहुन्छ है भैँसीहरू कति धेरै छ है। यो चाहिँ भैँसी फार्ममा आएको छ मैले हामी चाहिँ।
ए कस्तो राम्रो भैँसी। कुन भैँसी होला भन, कुन भैँसी हो?
यो जर्सी के हो, लोकल त होइन यो त, यो मुर्रा होइन साथीहरूलाई मुर्रा भैँसीहरू देखाउँछु है म तपाईँहरूलाई।
उता गाई पनि रहेछ। अँ हुन्छ, होला म त नभन। यसको त सिङले यसलाई गोपिरहेछ क्या, हेर न।
ल अब यहाँ चाहिँ मल बोकेर चाहिँ हामी चाहिँ बारीमा लिएर गइन्छौँ स्कुटरमा।
ओ कुशल, यसको सिङ हेर न, अङ्कललाई गोपिरहेको छ क्या है।
दिदीले मैले चाहिँ ओसारिदिन्छौँ होइन, दिदीले र म चाहिँ ओसार्छौँ होइन।
ए हामी चाहिँ गाई भैँसी हेर्दैछौँ, घाँसहरू हेर्दैछौँ।
होइन हामी चाहिँ मल ओसार्छौँ।
आउनु, म हजुरलाई फार्मको टुर गराउँछु।
रोक्नु न मलाई बोल्न दिनु, रोक्नु न।
म बोल्छु नि त्यो, तिमी त सधैँ बोल्छु।
हामी चाहिँ अब मल बोकेर चाहिँ यहाँ दिदीले के के दिदीले बिर्साइदिनु भयो। पछाडि मम्मीहरूले चाहिँ उहाँ मल भरिदिइराख्नु भएको छ। दिदी र म चाहिँ स्कुटरमा ओसारेर चाहिँ बारीमा लगेर थुपार्छौँ अनि आलु लगाउने रे। दिदीले चाहिँ यहाँ मुर्रा भैँसीको भ्लग बनाउनुहुन्छ है त। ल दिदी यो फोन चाहिँ दिदीलाई ह्यान्डओभर गर्छ है त म लाउनु।
खै म बनाउँछु।
है हो, त्यो कम्युनिकेसन स्किल बढाउनलाई नै हो क्या।
बढ्छ कि यसरी बढाउनु पऱ्यो क्या अब त्यो भए।
हो
ल हेर्नु, यो चाहिँ भैँसी हो।
यहाँ हमारे बुफालो है
कुन चाहिँ भैँसी होला आफै थाहा पाउनु। मलाई चाहिँ मुर्रा जस्तो लागिरहेछ। यो चाहिँ यसको बच्चा पाडो हो कि पाडी हो।
मुर्रा।
उता चाहिँ गाईहरू छन्, त्यो चाहिँ जर्सी गाई होला। त्यो बाहेक अरू त मलाई थाहा छैन गाईको नाम। लुलु लेले भन्ने हुने रहेछ नि यतातिर गाईको।
अनि
अँ हो क्या, यसको निधारमा यस्तो छ, त्यस्तोवाला हुन्छ क्या।
टिका ला
यसको ब्याक क्यामेरा हुँदैन अब।
हुन्छ हुन्छ।
यो चाहिँ हाम्रो यस्तो प्यारो गाई, यसको फोटोसुट हुँदैछ।
जर्सी गाई है यो चाहिँ।
जर्सी हो कि लुलु, कस्तो ज्ञानी यार, कस्तो मजाले अरे।
ओए म केक निकालो दिदी,
Fresh fresh cake, fresh cake, fresh fresh.
पछाडिबाट देखाउनु न। एकैचोटि बोल्नु क्या, त्यो बन्द गर्ने अफ गर्ने नगर्नु।
Okay गरेको छैन है, कन्टिन्यू छ फिल्ड भिजिट।
आउनु हाम्रो फिल्ड भिजिट होइन,
यो चाहिँ यसले खाना दाना खानको लागि दाना पानी यसरी काटेर हाल्नु हुँदो रहेछ, सानो सानो पिस।
हाम्रो कोरियर पनि यहीँ। यता चाहिँ पानी रहेछ।
यता पानी यता दाना।
अनि मेरो मोबाइल च्याप पार्दैन हौ गैया नि
हामी यो नि पढ्नुपर्छ नि, यो फार्म स्ट्रक्चर यो बनाउन नि, तर आउँदैन।
हो आउँदैन।
घोके दियो, इक्जाम दियो, बनाउनु त कहाँ आउँछ।
हेर्नु त्यसले जिस्काएको दिदीलाई हेर्नु
कस्तो क्युट हो यो, कति ठुलो। यसको सिङलाई त्यसलाई छेडेछ जस्तो हेर न त्यहाँ
के गाला पुक्क पारी हँसाउँछु भनेर
छ भनेर होला। ए कति धेरै रहेछ, कति धेरै रहेछ। एउटै भैँसीलाई 2 लाख पर्छ। ओए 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 नहान है मलाई, बाँधेको छैन र रहेछ।
हेर्दिनँ न, म देखाउँछु हजुर बोल्दै हिँड्नु अगाडि। ल दिदीले चाहिँ फिल्ड भिजिट गराउनु है।
यसको सिङ चाहिँ सही छ हेर न, यस्तो परेको ठ्याक्क जस्तो।
अँ आज हामी चाहिँ फार्ममा आएर चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो हुन्छ होइन,
त्यसले हेरेको छ, मेरो पनि फोटो खिच भन्दै।
कता आउनुभएको यता डिस्क्राइब गर्नु न।
हामी खोइ कहाँ आएको, मल बोक्न भनेर आएको हामी चाहिँ। त्यहाँ हेर न कौवा बसेछ उसको माथि, भैँसीको माथि। यो पो हो त फ्रेन्डसिप।
अनि दिदी गाउँमा के त नि पुच्छर समातेर भैँसी दुगुर्थ्यो नि, अनि चिप्लेटी खेल्थ्यो नि,
मलाई थाहा छ नि, तर मैले मामा घरमा घाँस काटेर भैँसीलाई दिएको, त्यसले बच्चा पाएको थियो अर्को दिन।
ए घाँस खाएर बच्चा पाइदियो।
त्यही दिन बिहान हो क्या। अनि त्यसको भैँसी मेरो भैँसी भनेर नाम थियो, सोध न मम्मीलाई।
अनि होइन गाउँतिर चाहिँ अब गाई भैँसी हेर्न जाने नि, अनि चाहिँ केटाकेटीहरू चाहिँ अनि पुच्छर समातेर चाहिँ रमाइलो गर्थ्यो क्या, त्यही याद आयो क्या।
होइन,
यहाँ चाहिँ के के छ यो यसो डिस्क्राइब गर्नु न अब हजुर एग्रिकल्चर पढेको मान्छे।
यो चाहिँ फिडर भयो, फिडर। यसमा चाहिँ खाना छ, यसमा चाहिँ पानी छ।
अँ हो अनि
यो चाहिँ यसको दाम्लो भयो, यो चाहिँ यसको कान, कस्तो ब्युटिफुल कान हेर्नु।
अँ दाम्लो भयो।
वा गाजले आँखा, कालो गाजले आँखा कति राम्री।
ओ नदी साउन यहाँ एक्स जसरी मुन्टो फर्काउँछ त,
त्यसको सिङ कति राम्रो हेर्नु, यस्तो परेको।
एक्स जसरी हेर्नु न रिसाउँछ त गैया रानी।
ओके, कुशलको एक्स जसरी।
ओहो
नछो मलाई नछो अरे। त्यसले हेरिरहेको छ क्या अघिदेखि।
यहाँ टन्नै रहेछ है गाई फार्म है।
बच्चाहरूलाई चाहिँ यहाँ रहेछ बिचमा राख्ने, यता गाईको लागि, यता भैँसीको लागि, यहाँ चाहिँ त्यसको बच्चाहरूको लागि रहेछ।
हेर्नु न कसरी हेरेको यसले, ऊ यसले यो अगाडिकोले हेर्नु न।
ट्यागिङ गरिरहेको रहेछ, ट्यागिङ गर्नुपर्छ। त्यो कानमा हेर न, कानमा ट्याग छ चिन्नलाई।
यो भैँसी चाहिँ चिल रहेछ होइन, मुर्रा भैँसी बवाल है यो है। के छ ठिक छ,
कसले पुच्छरले ठिक छ गराइदिन्छ है।
हेर्नु न ठिङ्ग चलेको पनि छैन कि। ल मम्मीहरूले चाहिँ त्यहाँ मलहरू प्याकिङ गर्दै हुनुहुन्छ है।
कति बाबाले लगायो होला यसलाई हेर न, एउटै भैँसीलाई 2 लाख पर्छ यत्रो बनाउँदा किन्दा।
अनि
होइन अहिले अब छोड्यो भने मलाई आऊ बफ मोमो।
बफ म झोल मोमो, बफ मोमो बिचरा बफ मोमो रे दिदी।
ओके बोल्नु परेन त, जनावरलाई हेप्नु पनि सक्यो कि।
दिदी हजुर मोमो खाने भेज होइन त नि?
आउन भैँसी। अँ म भेज हो, भेज बफ मोमो खाने भेज, बफ मोमो मात्रै खान्छु नि त, त्यही भएर भेज त हो नि म, अफकोर्स त्यसमा नन भेज पनि हो।
मोमो खाने भेज होइन? बाहुनीले बफ मोमो खाएको सुहाएन है दिदी।
75% भेज हो म, 25% नन भेज हो।
दिदी बाहुनीले बफ खाएको सुहाएन है।
हजुर। ओए नआएन जिस्का छैन कि।
हजुरको र त्यसको साइज त एउटै छ त दिदी।
ऊ त्यसले फेरि बोरा हो कि के अड्का छ त्यहाँ त्यो भैँसीले।
दिदी
त्यहाँ हेर नि त्यो भैँसीलाई जब भ्लग बनाऊ। हो उहाँ हेर न के गरेर बसेछ, अड्काएर बसेछ। ओइ घाँटीमा बेरियो त सुसाइड गर्नु लाग्यो क्या, भनिदेऊ त कसैलाई यो। ओइ घाँटीमा बेरियो कि कस्तो हो?
सूचना पुऱ्याउनु न दिदी। दिदी हजुर र अनि यो त उत्रा उत्रा त मोटो
हजुर। भैँसी प्रो म्याक्स।
भैँसी प्रो म्याक्स रे। चिलमा खाँदै गाई त के भयो, निन्द्रा लाग्यो क्या?
कति क्युट रहेछ उताको त।
ल म यहाँ हामी उता जान्लामै किनभने फेरि डिस्टर्ब हुन्छ, फेरि भाग्न खोज्यो भने त झ्याउ हुन्छ।
पाइपर पाइपर यो सानो सानो यस्तो पारेर खुवाउनुपर्छ, यस्तरी यस्तरी यस्तरी।
ए welcome to my vlog, welcome to my vlog.
कति राम्रो, कति क्युट। के लेखेर चाहिँ इन्सुरेन्स, यसको बरु इन्सुरेन्स छ, हाम्रो छैन हेर त।
बाहुन भैँसीका नाक हेर्नु त लामो लामो छ त, खै कहाँ त ट्याग हो, इन्सुरेन्सको ट्याग हो।
अँ इन्सुरेन्सको ट्याग, अँ इन्सुरेन्सको प्लस उनीहरूको नम्बरको, यिनीहरूलाई नामले बोलाएर चिन्दैन नि त, ट्याग दिन्छौँ कि तिम्रो पनि नाम हुन्छ। होइन होइन आऊ तिमीलाई सुन्छौँ। नाना है, नाना है, कति ज्ञानी छ तिम्रो।
हेरेको हेरै भयो त के भयो दिदी, लप परे जस्तो छ दिदीसँग।
उसले हेरे हेरे छ अघि।
आँखा झिम्काउनु न हो।
पुच्छर हल्लाइरहेको छ भयो लगाउन।
फेरि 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 लभ देखाउनु न।
त्यसले हेरे हेरे गरेछ कि बरु त्यो अघिदेखि यसले होइन, त्यसले त गाईले।
ओरियलले हेरेको हेरै छ है, ओरियलले अघि टाउको ठडाएर हेरे हेरे।
सुपर नेपियर घाँस हेर, घाँस यिनीहरूलाई घाँसको नि यस्तो व्यवस्था छ।
ल दिदी चाहिँ एग्रिकल्चर स्टुडेन्ट रे होइन,
घाँस नेपियर, सुपर नेपियर।
मलाई त केही थाहा छैन। ल दिदी डिस्क्राइब गर्नु ल
यति चाहिँ थाहा छ मलाई, अरू केही थाहा नभए नि।
दिदी। क्रस फायर चलाउनु न खै।
अब तिमीलाई बसाल्छु म यहाँ।
ल ल ल ल समात्नु।
बस्छौ त्यहाँ, बस बिचमा बस न। हेर्नु मम्मीहरूलाई काम गर्ने छोराहरूले यहाँ।
मान्छे खोज्दैन गोबर फाल्ने।
ए भइहाल्यो त, कुशलले ट्रेनिङ गर्दैछन्, इन्टर्नसिप गोबर फाल्ने ट्रेनिङको लागि। ल
ल अब हामी चाहिँ यहाँ यस्तो प्याकिङ गरिदिन्छौँ, हेल्प गर्छ मम्मीहरूलाई। अनि ओसार्छौँ कति बोरा हुन्छ, कति बोरा लैजाने हो? 10 बोरा आलुको लागि हो यो चाहिँ होइन। तपाईँहरू पनि नजिकै हुनुहुन्छ भने चाहिँ यहीँबाट फार्मबाट लैजानु होला होइन दिदी? दिदी चाहिँ के हो, होम डेलिभरी गर्ने मान्छे हो क्या?
होम डेलिभरी, फिल्ड डेलिभरी, ठ्याक्क हजुरकै बारीमा पुऱ्याउनको लागि।
राइडर फिल्ड डेलिभरी।
लातो पछि उठ एकछिन।
खतरा देखियो दिदी। ल हान्नु हान्नु दिदी, रेडी हो?
हजुर। अब त हेर्न मम्मी कसैलाई बन्द गर्न हाल्नु त त्यो।
बन्द गरिदे।
छोरी भाइरल अब हेलमेट लाएर को काम गर्छ दुबई है, दुबईमा आएर जसरी गर्नुभयो त दिदी।
नपाएर
अब दुबई जाने हो म। दुबई
हट अलि बेसरी।
खुवाएर बिल्ला गर्छु ल तिमीलाई। थाप्ने हो?
ए ल्यायो है, हामी त बिहानै थाकेको म।
हामी त आज आलु रोपेर आएको नि, फ्रेन्च फ्राइज बनाएर मलाई आउँछ बनाउन।
अनि आलु खान त अनि मजा हुन्छ नि।
भोलिपल्टि आउने आलु भेराइटी बनाउन, दालमोट बनाउन।
अनि दिदीले नजानेको के छ? को हो त्यो भेना लक्की मिठो मिठो खाना पाउने?
कोही पनि होइन, म यो लक्की
तालु खुइले भेना कि नखुइले भेना दिदी?
जो पनि हुन्छ त खोज त।
कालो फिले त झन् धनी हुन्छन्।
ओके झन्
कालो फिले
इन्कम उनके दिन कम।
पाए धनी भयो नि।
अनि हजुरै पहिला टप्किनु भयो भने दिन कम हुन्छ अनि
के हेर्नु?
दिदी।
अँ
अनि तालुभन्दा हजुर पहिला आलु हुनुभयो भने अनि के हुन्छ त्यहाँ?
आलु हुन्छ आलु।
झन् राम्रो हुन्छ आलु फुल त।
ल तालु खुइले भेनाले कमेन्ट गर्नु है त, भेना बन्न चाहनुहुन्छ भने मेरो। ऊ बोला दिदी। अघिबाट हेरेको हेरै थियो।
त त मिचेर आएको होइन।
अँ
उहाँ बाख्रा हेरेर न, बाख्रा चराएर।
बाख्रा गोठालो हो क्या।
एहे खजाना भेटियो, खजाना।
खजाना भेटियो है। उयो क्यारेको त्यो।
ए भयो, माथि लानु परेन।
ल हामी बोक्दै गरौँ न टाइमहरू।
ल साह्रो है त हामी है। 10 बोरा हो ठ्याक्कै
थोरैमा त धेरैमा बन्द।
जम्मा। दिदीको आज कति वर्ष घट्ने हो।
ल ल ल यसलाई ल। ए क्यारेर हो नि। यसो भित्र माथि जा त। हेर्दामै भयो।
मितला खान।
यसलाई केलाई बानी हाल्दाखेरि
ए तिमीले एक्लै क्यारेर ओसारिने नि।
कसले?
ऊ त्यो आन्टीले।
ल दिदी रेडी हो। ओहो गरौँ रहेछ,
हजुर ल दिदी रेडी।
फट गरौँ रहेछ।
अँ के गर्ने?
घिसार्ने घिसार्ने
ए ल म राखेँ।
एक बोरा आलु किनेर
रमाइलो दिदी।
नि।
अघि उठ्दा कस्तो भयो, क्याप्चरै भएन अघि।
यस्तो जाबो नि
दिदी त सिधै हाम्रो
त्यो बाटो
बाटो छोडिदियो।
हाली त मोबाइल त्यसा त्यसा। ल जानुभयो यताबाट।
समात्नु त म भन्छु।
उस्केछ के फेरि?
दिनैभरि लाग्छ।
हजुरले त एक्लै क्यारे उठाउनु भयो, हाम्रो यत्रो आउँदा त यस्तो हो।
कस्तो भयो दिदी अघि उठ्दा?
ए अँ है, मैले त उठाएर।
हजुर छिटै उठाउनु भयो जामजुम त्यत्रो।
खानु त खस्काइदिए पऱ्यो, उस गरौँ न हो। ल र फुस्किनु होला नि त्यो पनि हो।
बाटो भएन हजुर। बाटो भएन के यहाँ बसिराख्नु भयो? तिमीहरू यता आइगयो। जानुभयो उता लैदिनु त कुशल।
लैदिउँ, जान्छु जान्छु जान्छु, यतै जान्छु।
बाङ्गो होइन कि बोरा।
मिलाइदिनु पर्छ
जान्छु
यो बटार हुन्छ त
ल बन्द गरिदिउँ।
पर्दैन, अन गर्नु न। फन्नी मुभमेन्ट नै क्याप्चर भएन नि दिदी
अँ अब तिमीलाई लोडाइदिन्छु नि तपाईँले ठुलो नै क्यामेरा लिएर रेडी बस्नुहुन्छ।
है।
सोलोमा जा है।
ल यति हिलो रहेछ, त्यही भएर गाह्रो भयो।
यस्तो खटारो नि कहाँ कहाँ यहाँ हेरेँ त।
दिदीले यहाँ सक्नुहुन्छ कि नै? दिदी स्ट्यान्ड, दिदी स्ट्यान्ड, स्ट्यान्ड के मरदले चलाए जसरी बस्नु भयो दिदी। ल फाइनली डेस्टिनेसनमा आयौँ है। 10-15 खेप हेर आउँछौँ हामी। ल दिदी
हजुर
मरद पारा आउनु भयो त। ल ए हामीले एकछिन यहीँ छोडिदिन्छौँ है,
आइयो आइयो नि। त्यो त के गर्ने, यहीँ छोडिदिने, पल्टाइदिउँ।
उल्टामा है। यसलाई यत्तिकै छोडिदिउँ अहिले। हामीलाई दिदी कस्तो दामी दामी भन्नुभएको कि पापा कि पछि भएको नि। खै म उतै लैजान्छु स्कुटरसँग, त्यसलाई अलि अगाडि लैदिन्छु म।
यसरी बोकेर आयौँ हामीले मल उहाँदेखि पापा कि परी भनेर खुट्टा यस्तो रह्यो
हामीले लैजान्छ भित्र है, धान लगाएर
यहाँभित्र आउनुपर्छ तान्नु।
जानु
अह गाईको गोबरलाई यस्तो है।
जाम होला है अहिले भैँसीको।
अँ भैँसीको, गाई भैँसीको, मान्छेको भोरु मान्छेको झन्
ल अब यो यहाँ त ल्याइयो, भित्र लैजाने कसरी हो?
बोकेर गाह्रो छ, गाह्रो छ।
ल जाम जाम दिदी। ल अब हामी भिडियो चाहिँ अब एकछिनमा भेटौँ है त।
बाई बाई, फेरि जानु पऱ्यो लिन।
गाई चाहिँ अघि दिदीले कस्तो दामी स्ट्यान्ड हान्नुभयो, क्यामेरै अफ भयो क्या।
माइक्रो सँगै दिँदा हुन्छ। हेऱ्यो हेऱ्यो
दिदी स्ट्यान्ड हान्दा कस्तो भयो त नि?
खतरा भयो।
ऊ होर त्यहाँ छ हिलोमा गएर दिदीले स्ट्यान्ड हान्नु भएको बोरा बोकेर।
समात है
कुशलको पालि हो।
दिदी त यहाँ लोत परिसक्नु छ। कहिले लगाउने आलु यो अब?
कुसा।
उसमा धानै छ, धान काटेर
उसमा
धान काटेर यो कार्तिक भयो।
सबै क्लियर गरेर खनेर अनि बल्ल चाहिँ आलु लगाउँछौँ।
मङ्सिर उसै अझै छ, अझै
मङ्सिरमा
यता आलु
छ।
आलु त कुशलले लाउने, अब दिदी नि स्कुल जाने हो, हामी पनि ड्युटी, अब आलु लाउने त्यसको पालो।
कुशलको पालो
म भिडियो बनाउँदै आलु लाउँछु एक्लै।
एक महिना सक्छस्।
टाइम ल्याप्स बनाउँदै
एक महिना हेर्नु 30वटा आलु लाइन्छ त्यहाँ,
30वटा
एउटा एउटा लायो नि।
सुविक्षालाई त यस्तै ऊ फर्म खोलिदिनु पर्ला कि।
खोल्दैन न, कम पैसा आउँछ।
यहाँ तक्लु अङ्कल हुनुहुन्न नत्र यहीँ बिहार्ने हो कि, यहीँ बिहार्ने हो कि दिदी नत्र
अनुदान दिन्छ सरकारले, पैसा नै लाग्दैन भयो। ए
बिहे गर्नु त मान्दिनँ, कस्तो राम्रो राम्रो आएको थिएँ,
हो र?
आएको थियो अरे अझ।
मान्दिनँ।
कस्तो खोज्नु भएको त नि भन्नु त यहाँ क्राइटेरिया।
हो कि बिहा गर्न मान्दै
टालु खुइलेका, सुड्डो,
तक्लु मोटे भुँडी लगाएको,
मान्दिनँ त म।
इन्कम, दिन कम
भुँडी लगाएको, जग्गा धेरै भएको, पैसा धेरै भएको, पिआरवाला।
फोहोर त्यही उसको।
दिदी हेर्नु त भुइँमै बस्नुभयो, दिदीको ट्याटु हान्नुभएको छ हेर्नु त खुट्टाभरि त्यो।
झ्याउलाई यसरी नुहाउनु पर्छ।
ठुला घर भएकोसँग मानिनँ, सानो घरलाई चाहियो अरे।
ठुला घर चाहिएन अरे दिदीलाई,
सानो घर मन भएका, ठुला त धन नभएका मन भएका होइन।
होइन, धन भएकै चाहियो।
पैसा चाहियो नि होइन दिदी।
धन भएकाको त
ए यसलाई लताएर माथि लैजा।
भयो। ए
ल अब हामी चाहिँ 2-3 खेप ओसार्छौँ अनि सकिन्छ यो चाहिँ। ल
अझै
ल हाम्रो ब्रेक टाइम चल्दै रह्यो है, पानी खाने कार्यक्रम चलिरहेको छ यहाँ।
यसले खाएको यो
खानु खानु दिदी है, कसरी उठ्नु भयो होइन, त्यहीँ उठ्नु भयो होइन
छोरी
ए
कमेडी तरिकाले।
म त लोटेन हौ,
नाइ सजिलो छ कि यहीँ यो स्कुटरमा हाल्न मात्र गाह्रो
म त शुभेच्छा रातै भएको।
नै अलिअलि।
राम्रै हुनुपर्ने हो।
पहिला जस्तो रातो त हुनुभएको छैन।
ल हामीले 10 बोरा ओसारिसक्यौँ है दिदीले र मैले। अब हामी चाहिँ भित्र लैजान्छौँ है।
यसरी लान पाए राख्न पाए घर गएर ल्याऊँ नाम्लो।
पसिना पसिना भयो। धान फलिरह मस्त, धान फलिरहेछ। अब धान काटेर, धान काटेपछि अनि आलुको लागि चाहिँ यो हामीले राखिरहेको छौँ।
बोक्दाखेरि स्कुटरमा राख्दाखेरि नै
ल जा उता जा।
दिदी चाहिँ नामलाई लिन जानु लाउनु भयो।
हो त्यहाँ चिनेर राखौँ त। त्यही
दिदी पछाडिबाट निकाल्नु होला है फेरि खनेर।
यसलाई त्यस्तरी के हान्नुपर्छ यसो।
त्यहाँ यति हेर नि, त्यो आलु लाउने।
ल त्यही त नलाउनु भनेर
ल तान्नु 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 न। हट।
जा जा कुशल जा जा जा
खोइ पावर कहाँ गयो दिदी?
के कहाँ गयो?
पावर बुढा पिट्ने पावर कहाँ गयो?
जा भनेपछि हेर्न
छैन मेरो पावर, जिरो पावर।
दिदीको गाला हेर्नु न,
उहाँ ऊ मम्मीले उचाल्न सक्ने छैन।
ए रातो न रातो पड्किन लाउनु भयो दिदी। ल यहाँबाट हामी यहीँ लिएर राख्छौँ अहिले हिलो। ल हामीले चाहिँ त्यहाँबाट चाहिँ यहाँ लिएर राख्छौँ है, किनकि यो धेरै उस भयो क्या, गिलो भयो, अनि हामीले चाहिँ बोक्नै सकेनौँ। पछि सुक्छ अनि बल्ल हामी लैजान्छौँ।
ए कुशल
ल
उयो हाल्दैन न।
सानो आइज,
फालिदिनु यहाँ।
चन्द्रमुखी
मोडल दिदी इन्टु चुडेल नि भन्छ दिदी। यता हेर्नु त, हिजोको पोज कस्तो थियो दिदीको इन्स्टाग्राममा गएर हेर्नु, यहाँ पापा कि परी भन्नुभएको थियो, अहिले हेर्नु त यहाँ।
चन्द्रमुखी चन्द्रमुखी कस्तो थियो म कस्तो मेहनती छु रियल लाइफमा। यो लैजाउँ न।
यसले अठा खान्छ भने
आमा छोरीको पावर हेरौँ है।
आमा छोरी पनि आमाको पावर
हल्ला नगरी आइज।
रमाइलो भयो त फाइनल्ली दिदी, कतिको दुःख भयो।
एकदमै। ओहो मेरो लाइफ टाइमको दुःख।
अब हामी धान हेर्न जाँदैछौँ है।
धानबारीमा म्यारीगोल्ड हेर न कस्तो राम्रो
यता हेर्नु न, उयो जाम लाउनु दामी रहेछ यार।
अब एक्सप्लोर गरेर आउनु।
रोग लागेछ, ब्लाइट लागेछ, ब्लाइट रे ब्लास्ट लागेछ, ब्लास्ट।
तिहार गइसक्यो अझै फुल फुलिरह। हुन त योपालि चाहिँ तिहार चाहिँ दसैँ तिहार चाहिँ छिटै थियो, योपालि चाहिँ दसैँ तिहार छिटो थियो, त्यही भएर चाहिँ यो फुलहरू चाहिँ यत्तिकै छन् है, नत्र चाहिँ यो फुलमाला लगाइसक्थेँ। ल यहाँ केही सिक्नु है, तपाईँले पनि धान लगाउँदै हुनुहुन्छ भने यहाँ एग्रिकल्चर स्टुडेन्टबाट।
ए किराले खाइदिएको पुरै, यहाँ केही हुन्न, यहाँभित्रै खाली हुन्छ।
के भएर खाएको, कुन किराले खाएको?
वाइट हेड भन्छ यसलाई, खै केले खाएको पनि थाहा पनि पर्छ, चुसेर खाने किराले हो। येल्लो स्टेम बोरर ए यहाँ पनि लाग्छ यस्तो ब्लास्ट लाग्छ, ब्लास्ट ब्लास्ट हेर न सबमा लाग्छ। ए यस्तो मजाले खाइरहेछ क्या यो चाहिँ सही हो कि यस्तो भए पो कति सजिलो हुन्छ आफूलाई नै, सिधै सेतो गर्दैछ वाउ भने केही हुन्न यहाँभित्र।
दिदीलाई सकिन्न, झारपात छ, युनिक देखेछ नि त्यो धान।
यहाँ टन्नै रहेछ हेर न, यहाँ मान्छे कोही किन
ल यो सबै धानबारी देख्न सक्नुहुन्छ, यो को कसको को कसको लगाएको।
फेरि यता छैन हेर न है। यो धानमा चाहिँ यस्तो छैन नि त, यस्तोमा रोग लाग्छ, त्यसमा किरा लाग्छ।
सल्युसन दिनु नि त अनि यसको उपाय,
विषादी किन्नु हाल्नु त उहाँ नि रहेछ खानेकुरा अँ भन्ने सन्देश दिन चाहन्छु।
जेसुकै गर भन्ने सन्देश दिनुभयो दिदीले, दिदीले त्यही सन्देश दिनुभयो।
ए सोयाबिनमा नि लाग्छ, कोदो हो, सही रहेछ त यता कोदो त।
खोइ कहाँ र? ए कोदो पनि रहेछ।
ए यसमा पनि लाग्छ यत्रो।
योपालि चाहिँ है दसैँ तिहार चाहिँ छिटो भएर अनि यो कोदोहरू चाहिँ ढिलो फल्यो कि, त्यही भएर चाहिँ अरू बेला चाहिँ दसैँ तिहार र यो फल्ने फुल्ने चाहिँ मतलब पाक्ने चाहिँ एउटै टाइममा हुन्थ्यो कि, त्यही भएर चाहिँ राम्रो हुन्थ्यो, रमाइलो हुन्थ्यो।
ए यहाँ पुरै लागेको रहेछ कालो पुरै। बा कस्तो राम्रो। यसमा लाग्छ नि हेर, फिङ्गर मिलेट। हाम्रो हात जस्तो छ नि त्यो फिङ्गर मिलेट भएको यसको नाम हेर न, हातको औँला जस्तो छ नि होइन, फिङ्गर जस्तो।
त्यही भएर चाहिँ बोल्नै दिनु भएन कि दिदीले। दसैँ तिहार चाहिँ ढिलो छ। ए बाबु बोल्दैन।
कति धेरै
फिङ्गर मिलेट्री, हाम्रो फिङ्गर जस्तो छ, त्यही भएर चाहिँ फिङ्गर मिलेट्री है दिदी।
ओइ कुशल, हामी टिकटक बनाउने हाल्नुपर्ने रहेछ नि, हेर न कोदो फुलो बारीमा धान पनि त।
कपडा लगाएर आउनु त,
हजुर लगाएर आउनु आउनु न एक दिन यस्तोमा साडी लगाएर आउँछ यहाँ बनाउनु हुन्छ।
आउनु त भोलि छुट्टी होला के अरे।
ल स्योर हो नि, खतरा बनाउने त।
अँ अँ ल
माझ भिडियो हेर्छु र।
म के लगाएर आउँ त?
कस्तो राम्रो, कस्तो राम्रो, कस्तो राम्रो। पहिला यहाँ रोपेको थियो नि फुलहरू, अहिले रोपेन नि।
यस्तो गर्मी भयो नि पसिना देख्न सक्नुहुन्छ, यहाँबाट चुहियो। त्यही हो।
ए
ल यहाँ के के फल्यो फल्यो नै सबै कुरा देख्न सक्नुहुन्छ, कोदो, फुलहरू, धानहरू, गहुँहरू सबै।
फुलहरू
मम्मीहरू चाहिँ त्यहाँ हेर्दै हुनुहुन्छ बारीमा के कस्तो छ भनेर। हामी चाहिँ यता तलतिर एक्सप्लोर गर्दै आएको छौँ। एक्सप्लोर त के भन्ने हो, बारीतिर डुल्दैछौँ। यहाँ भट्ट पनि देख्न सक्नुहुन्छ यस्तो।
कति धेरै चाहिँ यत्रो त कलेजको जग्गा नि हो, कत्रो कलेज यत्रो जग्गा भएको किन कति सानो धान हेर,
हजुर अँ त्यो एउटाको मात्र होइन नि त जग्गा, फेरि त्यो सेयरमा हुन्छ, ग्रुपमा हुन्छ नि।
ए धान हेर न कत्रो छ।
यो धान त हुँदै भन्छ है कि ढिलो ढिलो होइन, ढिलो हो कि के हो?
होइन यो हातको हाइट भएकोवाला होला नि, होचो पनि होइन, होचो धान पनि हुन्छ कि।
ए
फेरि फलेको छैन ढिलो रोपेको
म फुलको बगैँचातिर लग्छु हजुरलाई। दामी रहेछ, अझै नटिपे रहेछन्। अब यो फुल के गर्ने हो त? अब यो बिउ राख्ने हो अर्को वर्षलाई त हो नि।
यताको पूजा गर्ने होला नि, यता दसैँतिर। ल फुलै फुलमा
फुलकुमारीलाई फुलको बगैँचा आउनुभयो।
वा अस्ति तिहारमा पाइएन अहिले।
अनि तिहारमा कति केजी रे? 1 केजीलाई कति रे?
1000
पोखरामा 1000 रे, काठमाडौँतिर त 4-5 हजार भन्दै थियो।
होइन काठमाडौँको भनेको 4-5 हजार बढेर नि आएको थियो टिकटकमा।
होइन 4-5 हजार भन्दै थियो। अँ भाइरल भएको थियो।
यहाँ के रहेछ हेरौँ न, जाऊँ न उता खाली छ हेरौँ न खोल्छु बितिसक्यो।
कता खोल्छ त्यहाँबाट उता यो कुरो बीजलाई दिदी। ओए
ए बितिसकेको रहेछ।
खतरा कपडा ड्रेसअप लाएर आउनु भएको त है त, मरद दसैँ चलाउनु भएको थियो।
बहिनीको कति बहिनीको गेमको कति कति जिन्दाबाद
भट्ट पनि रहेछ नि त यहाँ त है, अझै नटिपेका।
उहाँहरूको होला नि।
यो त यहाँ सुक्खा रहेछ, पानी पर्ने सिजन त गइसक्यो
नटिप्छ है भट्टा फेरि। ए फुल्छ खस्नु खस्यो।
कि चाहिँ होइन हौ। ओ भिड छ है, भिड छ, भिड छ, भिड छ। ल तलै पुग्यो त, भिड छ त यहाँ।
ए ए यो त्यो प्लटिङको एरिया हो यताको, प्लटिङभन्दा यतातिर घरहरू थियो नि।
यहाँबाट तल खोल्छ है। प्लटिङ यता छ, यो चाहिँ यहाँ तलबाट जाने हो होइन, पछि बनाएको यो।
ए त्यत्रो बारी रहेछ त है त्यहाँ पनि हेर न। ए
यो सबै देख्न सक्नुहुन्छ नि यहाँ खेती लगाएको, त्यो पछि बनाएको न त उस थियो अरू यता जस्तै झाडी थियो, खनेर गरेर यहाँ बनाए जसरी बनाएको।
ए बनाएछ नि त त्यत्रो। ए बनाएर चाहिँ कस्तो राम्रो छ हेर न, टन्नै छ त जग्गा त्यत्रो।
गाउँतिरै आए जस्तो हो क्या यहीँ बसेर।
तोरी फुलेर रहेछ, तोरीमा गएर फोटो खिचौँ त।
यहाँ तोरी फुलिरह है, पहेँलो पहेँलो आउँछ नि, यहीँ आउँछ बाघ।
यहाँ त बाघ आउँछ अरे नि हो। ए
बाघ होइन चितुवाहरूको बच्चा कि के हो।
अबे त्यो हेर न अर्को घर।
अनि यता तलतिर घर छ क्या, त्यहाँबाट कुकुरे लिएर हिँडेको क्या बाघले, बाघ होइन चितुवाले।
अबे उहाँ तल रहेछ है त्यत्रो घर। कस्तो पुरै भत्केर जस्तो पहिरो आएर जाला जस्तो हेर न हेर्दाखेरि। यतातिर
घरहरू नि कस्तो कस्तो ठाउँ यार, नजिकै त्यो भिरको।
बम्बलबी बम्बलबी।
दिदी जाऊँ न त अब।
हजुर चलो।
साथीहरू यस्तो के फल हो कि फुल हो कि है, कमेन्ट गर्नु होला है, के थाहा छैन।
टेस्ट गरेर भिडियो बनाउँदा तिम्रो टेस्ट गरेर आफ्नो बनाउँदा।
एग्रिकल्चर स्टुडेन्टले धेरै पत्ता लगाउन सक्नु भने। हजुरसँगै छ ल।
लिँदैन त्यहीँदेखि एउटा
के हो यस्तो फुल हो कि फल हो?
खाउ न खाऊ, खाउ त त्यसको पात मर्ने हो कि खाउ न पहिला।
मऱ्यो भने खै टिपेर लिएर आऊ, के हो यस्तो चाख भन्नु भएको के अरे, आफैले मुख बिगार्नु भएको मलाई चाख रे। के हो यस्तो गाइज, कमेन्ट गर्नु होला।
अमिलो हुन्छ कि त्यस्तो साह्रो अमिलो होइन।
थोरै चाख्ने हो, काउरो हुन्छ नि, काउरोको पात हुन्छ नि,
काब्रो
त्यस्तै हो। के खाना हुने कि नहुने दिदी हो?
खाना भन्ने हो कि खानेकुरो हो कति हुनु भन्छ आधा गएर खोजेर त।
के हो यो फुलको नाम?
हजुर
ल अब हामी चाहिँ जान्छौँ है घरतिर। ल साथीहरू, आजलाई चाहिँ भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। कस्तो लाग्यो, मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नभुल्नु होला। See in the next vlog.
mummy यो खान्छ न यो।
Bye guys.